नमस्कार, गुड मर्निङ साथीहरू। आज 2078 भदौ 16 गते बुधबार। सदा जस्तै बुधबार श्रृङ्खला अन्तर्गत बस्तुगत प्रश्नोत्तर ज्ञान सागर लिएर उपस्थित भइसकेको छु र हाम्रो च्यानल इन्स्टिट्युट अफ लोकसेवा भोलभो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दछु। र अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। र प्रश्न नम्बर 1 रहेको छ, नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्त गरियो? बलाधिकृत रथी प्रभुराम शर्मा। 2078 भदौ 24 देखि कार्यकाल सुरु भएको। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आउनुभएका बलाधिकृत रथी शर्मालाई सो पदमा नियुक्त 2078 भदौ 11 गते गरिएको। नेपाली सेनामा 37 वर्ष बिताउनुभएका शर्मा ब्राह्मण जातिबाट सो पदमा पुग्ने पहिलो सेनापति हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर र भारतको मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनीतिक शास्त्रमा एमफिल गर्नुभएको। प्रश्न नम्बर 2 रहेको छ, जनवादी गायक जेबी टुहुरे अर्थात् जुठबहादुर खड्कीको निधन कहिले भएको हो? सही जवाफ रहेको छ विक्रम सम्वत 2078 भदौ 10 गते। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरेको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2078 भदौ 9 गते। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपाल पक्षद्वारा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनीतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका। संयुक्त राष्ट्रसङ्घ, European Union, Danida Programme Support Unit Nepal, Swiss Agency for Development and Cooperation SDC, Norwegian दूतावास, आइएनजिओहरूको सङ्घ, अस्ट्रेलियन एड, कोरियन विकास संस्था कोइका, फिनल्यान्ड दूतावास, जर्मन सहयोग नियोग, नेदरल्यान्ड विकास सङ्गठन, अमेरिकी दूतावास, युके एड तथा जाइकाले आधारभूत मार्गदर्शन जारी गरेका छन्। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 र त्यसपछि सामान्य परिमार्जनसहित सन् 2007 जारी गरिएको। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2077 फागुन 22 गते। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन नभएको। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3वटा। कञ्चनपुरको दैजीछेला, बाँकेको नौबस्ता र मकवानपुरको मयुरधापलाई स्वीकृति दिएको छ। आयोगको 2077 चैत्र 9 को बैठकद्वारा ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको। यी औद्योगिक क्षेत्र आयोगको आयोजना बैङ्कमा समेत समावेश भएका। आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको। 50 करोड रुपियाँभन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख रहेको। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सही जवाफ रहेको छ सन् 2009 जनवरी 29। 2074 असोज 25 को संसद बैठकले यसबारेको विधानलाई सर्वसम्मत रूपमा अनुमोदन गरेपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको हो। संसदद्वारा अनुमोदन भएको दस्तावेज आइरेना मुख्यालय युएई पठाएपछि नेपाल सो निकायको औपचारिक रूपमा सदस्य बन्ने। सन् 2009मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। सार्कका सबै सदस्य राष्ट्रसहित कुल 165 मुलुक सो नियोगको सदस्य बनेका छन्। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2074 भदौ 5 गते। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2074 कार्तिक 12 गते। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, दधीची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? Multi drug therapy. त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, बारुदी सुरुङमुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल अर्थात् बाल मजदुरी उन्मूलन हुने राष्ट्र हो। त्यसलाई बारुदी सुरुङमुक्तलाई बाल मजदुरी उन्मूलन भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको हो? विक्रम सम्वत 1938मा भएको। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2068 साउन 20 गते। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय आयोजना बैङ्क कार्यान्वयनमा आए पश्चात यसमा समाहित भएका आयोजनाहरूले मात्र बजेटमा प्रवेश पाउने भएका छन्। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? यसको सही जवाफ रहेको छ सन् 1989। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको हो। त्यसैगरी यसको अर्को प्रश्न रहेको छ, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 14 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट AIE महिला समाचारवाचकलाई के नामाकरण गरिएको छ? सिन साओ मेग। साओ मेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने। साओ मेगलाई सन् 2019 फेब्रुअरी 20मा सार्वजनिक गरिएको हो। त्यसै गरी यति भन्दै आजको बुधबारे श्रृङ्खला अन्तर्गतका प्रश्नहरू यहीँ सकिन्छन् र अन्तिमसम्म हेर्नुहुने र साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। इन्स्टिट्युट अफ लोकसेवा बुलबुल च्यानल। हस्त धन्यवाद। बाँकी फेरि हामी अर्को एपिसोडमा भेट हुनेछौँ।